नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बुटोलको मानव सेवा आश्रम बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीनहरूको सहारा बन्दै गएको छ। सबैका लागि खाना, नाना र छाना भन्ने उद्देश्यका साथ बुटोलमा स्थापना भएको आश्रममा 145 जनाले सेवा पाइरहेका छन्। आश्रमको 35% स्थानीय प्रदेश सरकारले बेहोरिरहेको छ। अन्य खर्च सहयोगी र चन्दादाताबाट जुट्ने गरेको छ। आश्रममा 80% मनोरोगीहरू रहेका छन्। उनीहरूको सेवाका लागि 4 जना स्वास्थ्य कर्मीको व्यवस्था गरिएको छ। बुटोल 8 सुखानगरमा स्थापना भएको संस्थामा दृष्टिविहीन तथा अपाङ्गहरू समेत आश्रय लिइरहेका छन्। 6 जना महिला आश्रममै रहँदा सुत्केरी भएका छन्।
पछिल्लो समय मिनी खप्तडको नामबाट प्रचार भएको डोटीको खप्तड क्षेत्रमा आन्तरिक पर्यटकको संख्या उल्लेख्य रूपमा वृद्धि भएसँगै सो स्थानको विकासका लागि सहयोग जुट्न थालेको छ। बगलेक क्षेत्रमा दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटकहरू पुग्न थालेपछि पर्यटकहरूलाई अझै कसरी आकर्षित गर्न सकिन्छ भन्नेमा चर्चा सुरु भएको छ। पूर्वी चौकी गाउँपालिकामा पर्ने बगलेक क्षेत्रमा प्राकृतिकसँग रम्दा पुग्ने पर्यटकहरूलाई थप मनोरञ्जन दिने उद्देश्यका साथ डोटीका समाजसेवी केबी साउदले व्यक्तिगत लगानीमा पाटनको ठाउँ ठाउँमा फलामे पिङ, बाँसको पिङ स्थापना गरेका छन्। मान्छेको चाप बढ्न थालेपछि सुरक्षाको लागि प्रहरी परिचालन समेत गरेको जिल्ला प्रहरी कार्यालय डोटीले बताएको छ। घोडचडी स्थानीय पहिरनका साथै बगलेक पुग्ने पर्यटकहरूले शनिबारदेखि पिङको आनन्द समेत उठाउन पाउनेछन्। टिकटकले भाइरल बनाएको बगलेक क्षेत्रमा यातायातको सुविधा नभएका कारण विगतमा खासै चर्चा भएको थिएन।
ढुवानी व्यवसायी महासंघका केन्द्रीय सदस्य, मेची ट्रान्सपोर्ट एसोसिएसनका वरिष्ठ उपाध्यक्ष तथा युवा व्यवसायी श्याम प्रसाई एसपीले छोराको जन्मदिनको उपलक्ष्यमा मन्दिरलाई घन्टी अर्पण गरेका छन्। प्रसाईले छोरा सङ्केत प्रसाईको जन्मदिनको उपलक्ष्यमा बिर्तामोड 10 स्थित इलामेली टोल शहीद गेट नजिकै रहेको रक्तकाली माता मन्दिरलाई घन्टी प्रदान गरेका हुन्। प्रसाईले आइतबार पर्न गएको छोराको जन्मदिनमा मन्दिरलाई 9 केजी 900 ग्राम बराबरको घन्टी सहयोग गरेका हुन्। वर्ष दिनमा एकपटक आउने जन्मदिनमा रमाइलो गर्ने नाममा अनावश्यक रूपमा पैसा खर्च गरेर चकलेट र केक किन्ने र धुमधामसँग पार्टी नै गर्नुपर्छ भन्ने आम मानिसको बुझाइलाई तोड्न तथा सामाजिक उत्तरदायित्व अन्तर्गत मन्दिरलाई सहयोग गरेको प्रसाईले बताए। यसअघि पनि प्रसाईले इलाका प्रहरी कार्यालय काकरभिट्टाको प्राङ्गणमा रहेको नवदुर्गा मन्दिरलाई 25,999 तथा नक्कल बन्दामा रहेको सशस्त्र प्रहरीको परिसरमा रहेको मन्दिरको रङरोगन तथा मर्मत सम्भारका लागि पनि सहयोग गरेका थिए। संक्षिप्त गरिएको घन्टी हस्तान्तरण कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख निशेष चापागाई, रक्तकाली मन्दिर समितिको सहयोगी तथा स्थानीय राजनीतिज्ञ पुनम चुडाल, हल्दीबारी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष होम चुडाल, बिर्तामोड नगरपालिका 10 का वडाध्यक्ष दुर्योधन गुरुङ, रक्तकाली मन्दिर समितिका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो।
इटहरीमा प्रत्यक्ष व्यापारलाई परिवर्तन गर्दै आम सर्वसाधारणको मागलाई परिपूर्ति गर्ने उद्देश्यले एकेएम ग्रुप अफ कम्पनी चाँडै सञ्चालनमा आउने भएको छ। कम्पनीले दैनिक उपभोग्य वस्तु, खाद्यान्न लगायतका सामानहरूको बिक्री वितरणका साथै ग्राहकहरूलाई उचित मूल्यसहित बोनसको पनि सुविधा दिने लक्ष्यसहित ग्रुपको वेब एप्सको उद्घाटन तथा मोटिभेसन कार्यक्रम सम्पन्न गरेको छ। पछिल्लो समय नेपालमा उत्पादन भएको उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनका लागि र युवा तथा देशलाई नै आत्मनिर्भर बनाउनका लागि यस कम्पनीले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। नेपालमै उत्पादित कच्चा पदार्थको उचित उत्खनन गरी बिक्री गर्ने उद्देश्यले मदन कुमार लिम्बू, खेम प्रसाद ढकाल, अमृत सिलवाल र केदार प्रसाद उप्रेती लगायतले सञ्चालनमा ल्याउन लागेका हुन्।
तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकामा रहेको राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रले बोयर जातका बाख्राको उत्पादन तथा बिक्री वितरणमा लागि परेको जनाएको छ। कृषकहरूलाई व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित गरी आयार्जन गराउने उद्देश्यले यस अनुसन्धान केन्द्रले 100% बोयर बाख्राको उत्पादन तथा बिक्री वितरण देशभर गर्दै आएको छ। यस अनुसन्धान केन्द्रमा हाल 602वटा बाख्रा रहेकोमा 33वटा बोयर बोका रहेको केन्द्रले जानकारी दिएको छ। प्रति केजी 1500 का दरले यस केन्द्र मार्फत देशका विभिन्न स्थानमा बिउका लागि बोका तथा बाख्राका पाठाहरू किसानले खरिद गरेर लान सक्ने भए पनि।
जुन ठाउँमा लाने हो त्यस ठाउँको पशु शाखाको सिफारिस अनिवार्य चाहिने व्यवस्था गरिएको कार्यालयले जानकारी दिएको छ। छिटो बढ्ने र लोकल जातका बाख्राको तुलनामा मासु बढी लाग्ने भएकोले पछिल्लो समय मासुका लागि बोयर जातका बाख्राको देशभर अत्याधिक माग रहेको छ।
सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा आकर्षण देखिएको छ। बीमा गरेपछि 1 लाखसम्म स्वास्थ्य उपचार, औषधि लगायतका सेवा पाउने भएपछि यसमा धेरैले चासो दिएका हुन्। अस्पतालमा आउने सेवाग्राहीहरू कार्यक्रमबाट आफूहरू लाभान्वित भएको बताउँछन्। स्वास्थ्य बीमा बोर्ड शाखा कार्यालय काभ्रेका दर्ता अधिकारी मुना निरौलाका अनुसार गत असार मसान्तसम्म काभ्रेमा 30 जना परिवारका 91,300 जनाले स्वास्थ्य बीमा गरेका छन्। 5 जनासम्मको परिवारको लागि 3500 तिरेर बीमा गरेपछि एक वर्षसम्म 1 लाख बराबरको स्वास्थ्य सेवा उपलब्ध हुन्छ। काभ्रेको लागि धुलीखेल अस्पताल, मेथिनकोट अस्पतालका साथै खोपासी, सुनथान, पाँचखाल र धुलीखेल प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रथम सेवा बिन्दु तोकिएको छ। 2076 भदौ 24 गतेबाट काभ्रेमा स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको हो। स्वास्थ्य बीमा गर्नेले अन्य प्राथमिक स्वास्थ्य केन्द्र र सरकारी अस्पतालमा सेवा नलिएका कारण धुलीखेल अस्पतालमा यसको भार परेको छ। दैनिक 700 देखि 1400 जनासम्मले सेवा लिएको धुलीखेल अस्पतालले जनाएको छ। बागलुङ जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि निषेधाज्ञा 5 दिन थप गरिएको छ। श्रावण 28 गतेदेखि जारी निषेधाज्ञा भदौ 10 गतेसम्मलाई थप गरिएको हो। 10 दिनसम्म लगाएको निषेधाज्ञाको कारण कोरोना संक्रमण दर घटे पनि नियन्त्रणमा नआएपछि निषेधाज्ञा थप गरिएको प्रशासनले जानकारी दिएको छ। चाडपर्व नजिकै आएकाले जोखिम उच्च रहेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन प्रशासनले जिल्लावासीलाई आग्रह गरेको छ। चाडपर्वको समयमा स्मार्ट लकडाउनमा जानुपर्ने सरकारवाला निकायको सुझाव छ। निषेधाज्ञाको समयमा सरकारी कार्यालय र अत्यावश्यक बाहेकका कार्यालय, बैंक तथा वित्तीय संस्था, शैक्षिक संस्थाहरू, सार्वजनिक तथा निजी यातायात सञ्चालनमा रोक लगाइएको छ। दैनिक उपभोग्य सामग्रीका पसल भने बिहान 10 बजेसम्म सञ्चालन गर्न दिइएको छ। अहिले बागलुङमा 498 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। लायन्स क्लब अफ बाँसबारी सुन्दर हरैँचाले पदस्थापन कार्यक्रम सम्पन्न गरेको छ। क्लबले पदस्थापन कार्यक्रमको अवसरमा संचार क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै मकालु टेलिभिजनका पत्रकार रेवती निरौला र रातो तारा .कमका पत्रकार शिव भट्टराईलाई सम्मान गरेको हो। कार्यक्रममा Lions 325 A1 district governor Lion Rewat Bahadur Karki, Lions Club of बाँसबारीका immediate past president तथा जोन चेयरपर्सन मनिता दङ्गाल र वर्ष 2022-2023 का प्रेसिडेन्ट प्रकाश सिग्देलले दुवैजनालाई नगद र प्रशंसा पत्रसहित सम्मान गरेको छ। कार्यक्रममा स्थानीय सावित्रा अधिकारी सिग्देललाई पनि सम्मान गरिएको छ। सोही कार्यक्रममा लायन्स क्लब अफ बाँसबारीले यसै वर्ष स्थापना गरेको Lions Club of Itahari Buddha, Lions Club of Salatpur, Lions Club of Morang र लियो क्लब अफ बाँसबारीलाई चार्टर सर्टिफिकेट हस्तान्तरण तथा सदस्यहरूलाई पिन प्रदान गरिएको थियो। नयाँ सदस्य र लायन्स क्लब अफ बाँसबारीका 3वटा लायन्स क्लब र एउटा लियो क्लबबाट जम्मा 86 जनालाई पिन हस्तान्तरण गरी सदस्यता प्रदान गरिएको लायन्स क्लब अफ बाँसबारीका सचिव प्रदीप विष्टले जानकारी दिए। सुन्दर हरैचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सुन्दर हरैचा नगरपालिकाकी उपप्रमुख धनमाया तामाङ, सुन्दर हरैचा वडा नम्बर 4 का वडाध्यक्ष शैलेन्द्र श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।
नेपाल विद्युत प्राधिकरणद्वारा कोशी कोरिडोर 220 किलो भोल्ट प्रसारण लाइन सञ्चालनमा ल्याएको छ। नेपाल सरकार तथा भारतीय एक्जिम बैंकको संयुक्त लगानीमा उक्त आयोजनाको निर्माण कार्य गरिएको हो। प्राधिकरणले राष्ट्रिय प्राथमिकता प्राप्त कोशी कोरिडोर अन्तर्गत पहिलो खण्डमा इनरुवा, धनकुटा, बसन्तपुर, बानेश्वर, तुमलिङटार लाइनको प्रसारण निर्माण सम्पन्न गरेको छ। नेपालमा हालसम्म प्रसारण लाइनको निर्माण कार्यमध्ये यो प्रसारण लाइन सबैभन्दा लामो र बढी क्षमता 2000 मेगावाटको प्रसारण लाइन भएको विद्युत प्राधिकरण आयोजनाका निर्देशक राजन ढकालले बताए।
काभ्रेको धार्मिक तथा ऐतिहासिक मन्दिर चण्डेश्वरीदेखि गोसाइथानसम्मको पर्यटकीय पदमार्ग निर्माणको काम सुरु गरिएको छ। सहरी विकास मन्त्रालयको 5 करोडको लागतमा ऐतिहासिक मन्दिरदेखि पर्यटकीय टावरसम्म पदमार्ग निर्माण अघि बढाइएको हो। 1 करोड 37 लाखमा ठेक्का आह्वान गरी अहिले सिँढी निर्माणको काम धमाधम भइरहेको छ। वडा नम्बर 5 को चण्डेश्वरी मन्दिर छेउमा सुरु भएर वडा नम्बर 6 को गोसाइथान मन्दिरसम्म पुग्ने सिँढी 1600 वटा निर्माण हुनेछन्। 8 मिटरको चौडाइमा निर्माण कार्य थालनी भएको सिँढीको लागि सहरी विकास मन्त्रालयबाट समेत 3 करोड 50 लाख बजेट विनियोजन भइसकेको कारण बाँकी काम पनि छिट्टै हुने बनेपा नगरपालिकाले जनाएको छ। बनेपाको महत्त्वपूर्ण जंगलको रूपमा रहेको चण्डेश्वरी जंगल भएर निर्माण हुने सिँढी शहीद पार्कलाई समेत छोएर गोसाइथानसम्म जोडिनेछ।
भारतबाट भन्सार छलेर ल्याइएको कुखुराको चल्ला नवलपरासी प्रहरीले बरामद गरेको छ। अवैध रूपमा नेपालतर्फ भित्राइराखेको करिब 2,35,000 मूल्य बराबरको 2000 कुखुराको चल्ला प्रहरीले नियन्त्रणमा लिएको हो। लु 2 च 6898 नम्बरको पिकअप जीपमा राखी ल्याउँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय बर्दघाटबाट खटिएको प्रहरी टोलीले बर्दघाटको त्रिवेणी चोकबाट जीप र चल्ला तथा चल्लाधनी नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बर्दघाट नगरपालिका 4 बस्ने सुमित काउजा मगर रहेका छन्। त्यस्तै अमानीगञ्ज प्रहरी कार्यालयले भारतबाट अवैध रूपमा नेपालतर्फ भित्राइराखेको अवस्थामा 52,000 मूल्य बराबरको ग्यास चुलो पनि बरामद गरेको छ। साथै प्रहरीले भारततर्फ लैजाँदै गरेको अवस्थामा 8 कार्टुन मदिरा, 20 लिटर पेट्रोल र 74 लिटर डिजेल समेत बरामद गरेको छ।
पाल्पा तानसेन नगरका जनप्रतिनिधि जनताको गुनासो मेटाउन तथा चुनावमा जनता समक्ष गरेका प्रतिबद्धताको छलफल गर्न जनताका घर घरमा पुग्न थालेका छन्। नगर प्रमुख अशोक कुमार शाही तानसेन नगरपालिका 8 को छापमा पुगेर स्थानीयसँग छलफल गरेका हुन्। 2075 सालमा तानसेन 13 छर्लङको बोटे समुदायबाट सुरु भएको कार्यक्रम जनतासँग तानसेनका मेयर कार्यक्रमलाई निरन्तरता दिन उनी त्यहाँ पुगेका हुन्। जनप्रतिनिधि घर आँगनमै आएर समस्याका बारेमा जानकारी लिँदा स्थानीयले पनि खुसी व्यक्त गरेका छन्। सो क्रममा नगर प्रमुख शाहीले नगरपालिकाका जमानत बसेर बिना धितो ऋण उपलब्ध गराउन पहल गर्ने बताए। तानसेन नगरपालिकाकी उपप्रमुख लक्ष्मी देवी पाठकले जनप्रतिनिधि भनेको जनताले नै चुनेको प्रतिनिधि भएकाले नगर सरकारले जनअपेक्षा स्वरूपमा कार्य अगाडि बढाइने बताइन्। प्रशासकीय अधिकृत पीताम्बर पाण्डेले जनगुनासोलाई कदर गरी जनअपेक्षा अनुसारको कार्य गर्ने बताए। तानसेन नगरपालिकाका कृषि शाखा प्रमुख सरोज तिमल्सिना, पशु शाखा प्रमुख दानबहादुर कुवर, सामाजिक विकास अधिकृत भरत आचार्य, सहयोगी संस्था रेडका कार्यकारी निर्देशक लीला कार्की, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेश अर्याल, भूमि समस्या समाधान समितिका अध्यक्ष एकप्रसाद भण्डारी लगायतले जनप्रतिनिधि नागरिकको घर दैलोमा जानु सकारात्मक भएको बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।